नेपाली कांग्रेसले एकता र सद्भाव कायम राख्दै पार्टीलाई नयाँ उचाइमा पुर्‍याउन देशभरका नेता तथा कार्यकर्तालाई अपिल गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले पार्टीभित्रको एकता, आपसी सद्भाव र सहकार्यबाट निर्वाचन लगायतका चुनौतीहरू सामना गर्न सकिने भन्दै एकता र सद्भाव कायम राख्दै अघि बढ्न देशभरका नेता तथा कार्यकर्तालाई अपिल गर्ने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। बैठकले निवर्तमान सभापति शेरबहादुर देउवाले पार्टीलाई पुर्याएको योगदान र दिएको नेतृत्वको उच्च मूल्याङ्कन गर्दै आभार व्यक्त गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा पनि पार्टीमा निवर्तमान सभापति देउवा लगायत अग्रज नेताहरूको अभिभावकत्व रहने र बैठकले विश्वास लिएको प्रवक्ता चालिसेले बताउनुभयो। उहाँले अब पार्टी सम्पूर्ण रूपमा निर्वाचन केन्द्रित गतिविधिमा केन्द्रित हुने भन्दै टिकट वितरणका लागि संसदीय बोर्ड मार्फत काम अघि बढाउने उल्लेख गर्नुभयो।